ल हेर्नुहोस्, सबैजनाले हेर्नुहोस्, देश विदेशमा रहेका सम्पूर्ण मैले मान्नुपर्ने मान्य जनजीवहरूले हेर्नुहोस्, अर्गानिक ठाउँ, अर्गानिक बाटो अनि जडीबुटी अनि जङ्गल हेरेर आफ्नो जिन्दगीलाई अगाडि बढाउने, आफ्नो शरीरलाई स्वस्थ राख्ने अद्भुत ठाउँहरूलाई तपाईँले निहालिराख्नु भएको छ। मान्छेको उत्पत्ति कालदेखि नै प्रकृतिमय हुनुपर्छ। जङ्गल, जमिन र जल यी हाम्रा महत्त्वपूर्ण चिजहरू हो। त्यस्तै पञ्चतत्त्व, हावा, पानी, घाम, माटो हैन, यी कुराहरूलाई पनि महत्त्वपूर्ण चिजहरू हो। अब यिनीहरूसँग रहेर हेर्नुहोस् है, यिनीहरूसँग रहेर मानव जीवनको विकास सँगसँगै यस्ता भयो। ल हेर्नुहोस्, काहीँ अलैँची खेती, बोट बिरुवा साथमा हैन छन् भने घनघोर जङ्गल। हाम्रो युग त जङ्गल युग नै हो नि त। हामी त जङ्गलबाट आएकै मान्छेहरू हौँ नि त। हाम्रो विकास क्रम र फेद जरा त जङ्गलै हो नि त, माटै हो नि त। त्यस कारणले अहिलेको समयमा यो जङ्गल, माटो, हावापानीसँग रम्नु नै हाम्रो महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले देख्न सक्नुहुनेछ धारा, हेर्नुहोस् धारा, यस्तै धारा, कुवाको धारा, जमिनबाट निस्केको पानीको धारा। पानी खान्छु है त म। आहा, ल हेर्नुहोस्, यसरी थापेर ल पानी खाइयो। अब प्राकृतिक रूपमा उम्रेका पानीहरू ल हेर्नुहोस्, यसको मुहानहरू यहीँ छ। ल हेर्नुहोस्, यसको मुहानहरू यहीँ छ। हेर्नु है पानी, यो जलको कुरा हो। अब यस्ता छन्। अब यस्ता पानीको मुहानका स्रोतहरू धेरै अहिले सुक्दै सुक्दै गइरहेका छन्। मानव विकास सँगसँगै विनाशहरू, ठुल्ठुला विनाशहरू पनि भइरहेका छन्। यसले गर्दा मान्छेको जिन्दगीमा खतराको चिन्ह चाहिँ छँदैछ। देश विदेशमा रहनुभएका मान्छेहरूले पानीको महत्त्व, जलको महत्त्व, जङ्गलको महत्त्व र जमिनको महत्त्व बुझि नै राख्नु भएको छ। यी कुराहरूले गर्दा अहिलेको भौतिक विकास, आर्थिक विकास, सम्पूर्ण मानव विकास, टेक्नोलोजी जति पनि सुरु भएका छन्, यी कुरामा अडिएर, यी कुराको जगबाट, अनुसन्धानबाट प्रयोग, अनुसन्धान, प्रयोग र विकास चाहिँ भइरहेको छ। त्यसले गर्दा तपाईँहरूले देख्न सक्नुहुनेछ हैन। यो हेर्नुहोस् ल काँडाहरू, यो काँडाको नाम चिन्नुहुन्छ तपाईँहरूले? सब औषधि हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यस्ता औषधिहरू धेरै छन् हाम्रो दैनिक जीवनमा। वाह, हाम्रो दैनिक जीवनमा यस्ता औषधिहरू कति छन् जुन अर्गानिक छन्, गाउँमा छन्, कुना कन्दरामा छन्, हैन, कुना कन्दरामा छन्, लेक बेसीमा छन्, पहाड हिमालमा छन्, तराईका जङ्गल फाँटमा छन्। यी अर्गानिक चिजहरू हुन्। यसले हामीलाई मानव अस्तित्वलाई रक्षा गर्न, बचाउन ठुलो सहयोग गर्छ। आज चाहिँ म भोजपुर जिल्लाको जहाँ चाहिँ यो ट्याम्के मयौँ गाउँपालिका र भोजपुर नगरपालिकाको बाटोहरू केही कुना कन्दराहरू हिँडिराखेको छु। काहीँ वारी ट्याम्के मयौँ गाउँपालिका, काहीँ भोजपुर नगरपालिका, यस्तै तपाईँहरूले देखिरहनु भएका छ। यो ठाउँलाई अहिलेसम्म दुर्गम ठाउँहरू त भनिन्छ, तर यो गाउँ मानव बस्तीको हिसाबले धेरै सुगम र धेरै राम्रो बाटो हो। यहाँ चाहिँ अद्भुत अद्भुत जडीबुटी, जङ्गल, हेर्नुहोस्, जमिन, खोला, जल सबै यहाँ छन्। यहाँ हेर्नुहोस्, अब कटुसका रुखहरू हेर्नुहोस्, चिन्नुहुन्छ तपाईँले पातले? हेर्नुहोस्, अब यहाँ म तपाईँहरूलाई आज पातलैको रुख देखाउँछु। यो काँडा चिन्नुहुन्छ तपाईँहरूले? औषधि ल हेर्नुहोस्, ल हेर्नुहोस् औषधि, यो काँडा ल हेर्नुहोस्, यसको मुन्टा खाँदाले चाहिँ शरीरलाई धेरै निमोनिया, टन्सिल जस्ता रोगहरू निको हुने गर्दछन्। त्यसैले हेर्नुहोस्, अब हामीले पाउने अमिलो भकिम्लो भन्छ, ल हेर्नुहोस् सुकेछ भकिम्लो, ल हेर्नुहोस् अब भकिम्लो, त्यो पल्लो रुख पातले कट्टुस हो। अब सँगसँगै तपाईँहरूलाई म आज चाहिँ लाँदैछु। अब हामी केही समयमा जलेश्वर मन्दिर, मलब्बु खोला, पिकुवा खोला पुग्दैछौँ र तपाईँहरूले त्यो पनि देख्न सक्नुहुनेछ। लाग्न सक्ला तपाईँहरूले यो ठाउँ कहाँ होला, के होला भनेर पनि तपाईँहरूले ऊ चाहिँ गरिराख्नु भएको होला। अब म पिकुवा खोलाको ओह्रालो झर्दैछु। ल जा, हा ल हेर्नु त जङ्गल, आम्फा, ल हेर्नुहोस्, आमाइका यो जङ्गललाई हेर्नुहोस्, यो बाटो हेर्नुहोस्, यो हेर्नुहोस् उन्यौ, आहा क्या दामी छ है। प्रकृति भनेको प्रकृति हो कि तपाईँहरूको मन रमाएन? हेर्नुहोस् त, वाह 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 वाह, के हो यो, चिन्नुहुन्छ? ल हेर्नुहोस्, यो देख्दाखेरि तपाईँहरूको मन लोभिएन? ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब हेर्नुहोस् जङ्गल, वाह, यहाँ चाहिँ भालु, बाघ, मृग होइन, जङ्गली जनावरहरू सबै खालका, सबै खाले जङ्गली जनावर, बाँदर चाहिँ बेसरी पाइन्छ। म अहिले हिँडिरहेको छु। ल हेर्नुहोस्, अब बाटो यस्तो छ। अब बाटो चाहिँ निकै अप्ठ्यारो अप्ठ्यारो छ। त्यो सायद हिँड्ने बानी नहुनाले त निकै गाह्रो गाह्रै छ। ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस्, ओ आय आय, बाटो कुना कन्दरा, ल हेर्नुहोस्, जीवन यात्रा हेर्नुहोस्, जीवन यात्राको कुराहरू ल हेर्नुहोस्। ल अहिले म बाटो हिँडिरहेको छु। म एउटा यात्री हुँ, जसमध्ये हामी यात्रीले यात्रा गर्नु अनिवार्यता छ र यात्रा सँगसँगै जीवन यात्रा के हो त? जीवन यात्रामा स्वास्थ्यको महत्त्व कतिको हुन सक्छ? जीवन यात्रामा स्वास्थ्य सम्पत्ति हो कि होइन? जीवन यात्रामा शारीरिक स्वास्थ्य मात्रै हो कि मानसिक स्वास्थ्य पनि हो? यी कुराहरूलाई हेर्दै निहाल्दै तपाईँहरूलाई म देखाउँदै लगिरहेको छु। ल हेर्नुहोस्, अब अहिले भोजपुर जिल्ला चाहिँ को यस्ता ठाउँहरू तपाईँहरूले घुमिरहनु भएको छ, जुन ठाउँ अत्यन्तै रमणीय, अत्यन्तै राम्रो ठाउँहरू तपाईँहरूले अर्ग्यानिक एरिया ठाउँ चाहिँ अहिले डुलिराख्नु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब हाम्रो गाउँ, हाम्रो ठाउँ लेक बेसी तपाईँहरूले अद्भुत रूपमा हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् जङ्गल, तपाईँहरूलाई कस्तो लाग्छ यो ढाड देख्दा? ल हेर्नुहोस्, वाउ वाउ, अझ भित्रभित्र हेर्नुहोस्, वाउ, हा। ल हेर्नुहोस् जीवन, ल हेर्नुहोस्, तपाईँहरूले चाहिँ आज देव बिष्ट युट्युब च्यानलमा यो चाहिँ हेर्न पाउनुहुनेछ यस्ता कुराहरू, यस्तो मिडियाहरू, अर्ग्यानिक ठाउँ, स्वास्थ्यको विषयमा र विभिन्न जडीबुटी, अर्ग्यानिक जडीबुटीहरूको बारेमा तपाईँहरूले चिन्ने, तपाईँहरूले ज्ञान लिने सक्नुहुनेछ। अब यसै क्रममा तपाईँहरूलाई यहाँ अब बाटोमा ल हेर्नुहोस् के के भेट्नुहुन्छ, कालो कालो के कुद्दैछ, ल हेर्नुहोस्, हेर्नु है, ल हेर्नुहोस् जनावरहरू, चरीचरान पनि हो यहाँ चाहिँ। ल हेर्नुहोस् तपाईँहरूले, अब हामी नजिकै केही दृश्यहरू देखाइराख्न गइरहेको छु। यो चाहिँ हाम्रो सम्पत्तिको रूपमा रहेको होइन, यस्ता यस्ता ठाउँहरू तपाईँलाई लानेको छु कि म प्रत्येक कुना कुनामा तपाईँहरूलाई पुर्याउनेछु, पुर्याउनेछु, पुर्याउनको लागि बाचा पनि गर्नेछु भन्दै भन्दै ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब म मलाबु खोला तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, अब सरर सरर आहा आहा, ल हेर्नुहोस्, अहिले हामी तपाईँलाई म मलाबु खोला देखाउन गइरहेको छु। यो मलाबु खोला हो। मलाबु खोला सँगसँगै यो एउटा दोभान पनि हो। उताबाट आएको एउटा पिखुवा खोला तपाईँले देख्न सक्नुहुनेछ। यो पिखुवा खोला र मलाबु खोलाको सङ्गम एरिया हो भन्दै बाँकी कुरा पनि तपाईँलाई देखाउने छु। धन्यवाद।